Hi everyone, good morning। आज चाहिँ म धान पिस्नु जाँदैछु। अब चामल सक्यो, यहाँनिर धान बाँध्दैछ। एउटा, दुईवटा, तिन, चारवटा बोरा। Oh my God. तल मुनिसम्म झार्नु पऱ्यो नि त, मुनिसम्म झार्नु पऱ्यो। Oh my God.
त्यता सुकाउनु पर्छ। सुकिसक्यो त, र पनि सुका एकछिन।
खै खै, माथि लान्छ र बित्थामा कम्तै दुःख पाइँदैन।
दिने न भातको खाउँछ यो।
बोकेर लानु पऱ्यो नि त मुनिसम्म।
I can do this. आम्मा, कत्रो भारी।
माथि टुप्पामा धान लानु। यता यता, यहीँ यहीँ। अब चाहिँ हामी धान पिस्नुको लागि जानु आँटेको। अब धान पनि पिस्नु पऱ्यो, दशैं लाग्यो, बन्द हुन्छ। अनि यो तिनवटा छ, अनि त्यसपछि यो एउटा बोरा।
सँगै आउँछ होला नि।
पर्खिन्छौ नि होइन भाइ? छिटै हो भने पर्खिन्छ।
छिटो धेरै छैन फेरि।
लाइन थिएन एकछिन, ऊ नानी पनि।
बस, यसले चाहिँ खालि त्यही माथि पक्रिन्छ खै अहिले। कठेरी पल्लोदेखि।
जाउँ होइन?
हजुर, हामी कता जाँदै गरेको सानै? हँ, कता?
थाहा छैन।
धान पिस्न। यो धानको बोराहरू होइन, हामी चाहिँ अब धान पिस्न जाँदैछौँ। पूर्वबाट यस्तो खतरा तरिकाको।
आज 38 डिग्री हो।
हँ?
आज गर्मी 38 डिग्री हो।
38 डिग्री?
अँ।
कहिले हेरेको, हिजो?
हिजो नि, के पो, हिजो अस्ति नै हेरेको होइन, के पो 36 डिग्री थियो। अनि त्यसपछि हिजो 37, आज चाहिँ 38, भोलि 39।
38। यस्तो घाम लागेको छ।
बढ्दै बढ्दै जाँदै रहेछ हौ गर्मी त।
यो चाहिँ दमकको पूर्व बस स्ट्यान्ड यता, यो बस जाँदै गरेको। यता चाहिँ पूर्व, ए पश्चिम है। यता चाहिँ देख्न चाहिँ खतरा देखिँदो रहेछ कि। अब हामी चाहिँ यता माथि जाँदैछौँ।
म आज स्कुल नजानु?
जानुपर्छ नि, एकछिन। मैले साथी पो लगेको त, मेरो साथी नभएर।
मिलमा रामचन्द्रको मिल होइन?
रामचन्द्रे भन्छ कि के भन्छ, जे होस् नगरपालिकादेखि सिधा सिरपालीतिर जान्छ नि, हो त्यता हो। नाम त अहिले जहिले हामी त्यही जान्छौँ होइन, तर अहिलेसम्म नाम चाहिँ थाहा छैन है, मिलकै नाम पनि थाहा छैन।
रामचन्द्रको मिल हो।
ए, अन्त नि हामी त्यतै जान्छौँ कि यहाँ तल पहिला लगेको होइन, तर कस्तो उयो भुसै भुस बनाइदियो कि। अनि यता चाहिँ राम्रै बनाइदिन्छ त्यतिको। अनि यता चाहिँ एकदमै राम्रो छ। दमक चाहिँ विकास भएको यो हो।
यो इन्भेन्चरस।
इन्भाइरोमेन्टल। दमकको मेन बजार चाहिँ हो यो है, पुरानो बजार। ठ्याक्क 8 बजीतिर खोल्छ होइन दाजु?
8, 8:30।
8, 8:30 बजीतिर मात्रै खोल्छ। अहिले त सबै सटर बन्द रहेछ। बिहान आयो भने त केही पो नपाउने रहेछ। अबै डराउँदैन पो रहेछ त यिनीहरू त। अब यत्रो रहेछ। के आउनु पर्ने त, खोलेर छैन होला भनेर।
तिनवटा बोरा छ।
ए, पर्खिनु भ्याउनुहुन्छ? त्यसो भने पर्खिनु नि त।
हाल्नु सबै केजी हाल्नु नि।
यो त खुस्की पो भएछ।
उसको
होइन,
भुस त लाउनु हुन्न होला नि।
यहीँ बेचेर यहीँबाट उयो गर्नु।
खानु।
कसरीको केजी छ?
2.5 रुपियाँ। 2.5 रुपियाँ केजी।
मनको भनेपछि
मनको 100।
अब 2 केजी नपुग्दा। तर म त यहीँ आउँछु कि, तर यो मिलको नाम चाहिँ मलाई थाहा छैन। जहिले आउँछु यो मिलको नाम थाहा छैन मलाई। ल अब चाहिँ हाम्रो पनि पालो आयो, हाम्रो पालो आयो। यो चाहिँ के हो?
हावा निकाल्ने।
ए, राम्रो पेलिदिनुहुन्छ यहाँ दाजुहरूले हामीलाई। मलाई चाहिँ यहीँ विश्वास लाग्छ के। 50 केजी पनि भएन नि चामल।
50मा छोडिदिनु। 5 केजी हो छोडिदिनु।
अलिकति म लाने, अलिकति
ल 55 किलोमा छोडिदिनु।
55 केजी। मलाई सोध्छ क्या आमाहरूले।
ल यो चाहिँ राख्नु त घन्टामा।
यो भुस लाने।
त्यो लाने। दामी हेर्नु त्यहाँनिर छोराले।
ल ल,
कम दिएर नजिकैबाट गर्दा पनि हुन्छ।
त्यहाँ छिर्दैन होला त्यो, ठुलो भएछ, त्यहाँ छिर्दैन होला त्यो। यो भुस जोख्नु त्यो कुरो।
ब्याट्री पनि सकिनु आँटेको छ होला। ल हामीले चाहिँ अब धान पनि पिसेर लगभग 55 केजी जति भयो होला नि।
के चामल 65 केजी छ हौ।
हो, जोखिएन पर्खेको।
होइन, 65।
मलाई मेरो भदैनीले आज साथी दिएको छ। अनि अङ्कलले पनि धेरै पर्खिनु भयो, आधी घन्टा जति नै। अनि हामी चाहिँ जाँदैछौँ अहिले घरमा। अनि त्यही हो, यो चाहिँ हाम्रो बिजुली अफिस हो। त्यहाँ के भन्छ टेलिफोनको यो अफिस हो। यता आज चाहिँ अलिकति ढिलो आएको, मान्छेहरू अलिक धेरै जम्मा भइसकेको रहेछ। अनि त्यही भएर के भन्छ, त्यही भएर चाहिँ अलिकति ढिलो भयो। त्यही पनि पिस्नु चाहिँ छिटै पिसिदिनुहुन्छ, पालो पर्खिँदाखेरि ढिलो। अनि जे होस्, यहाँनिर चाहिँ यो चाहिँ के भन्छ, दमकको रामचन्द्रेको मिल होइन दाजु? मलाई पहिल्यैदेखि ल्याउँथेँ, तर मलाई मिलको नाम पनि थाहा थिएन, मान्छेको नाम पनि थाहा थिएन, आउँथेँ पेल्थेँ जान्थेँ होइन। अनि आज चाहिँ सोधेको, रामचन्द्रेको मिल भनेपछि चाहिँ दमकभरिले चिन्नुहुन्छ अरे। अनि पिस्नु पनि राम्रो पिस्नुहुन्छ, मलाई चाहिँ विश्वास लाग्छ। अन्त भुसहरू हुँदैन, त्यही भएर म पिस्छु। र त्यही हो, बिहान बिहान मजाले काम गरियो भन्दै लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्दै अहिलेलाई चाहिँ बाई।